सरकारबाट हामीलाई बुक त दिन्थ्यो तर झोला दिँदैन, ब्याग दिँदैन थियो। यसले गर्दाखेरि हामीले विभिन्न पानी पर्दादेखि हरेक चिजबाट हामीले झोलामा बुक हाल्न नपाएर बुकहरू भिज्ने र आगोमा सेकाउँदाखेरि बुक समेत डढ्ने यस्ता सम्भावना पनि बढिरहेको छ।
झोला वितरणको कार्यक्रमले गर्दा विद्यार्थीहरूले आफ्नो किताब भिज्छ भन्ने डर नमानिकन विद्यालय आउन सक्छन्। यस झोला वितरण कार्यक्रमले विद्यार्थीहरूमा आफू स्कुल गएर पढ्न सक्छु भन्ने भावनाको विकास भएको छ।
न्युज दोलखामा स्वागत छ, साथमा छु म नवीन सुनवार। समाजसेवी दिनेश कुमार केसीको विशेष सक्रियतामा रामेछापका विभिन्न विद्यालयहरूमा ब्याग वितरण गरिएको छ। रामेछापको मन्थली नगरपालिका वडा नम्बर 10 चनखुका 3वटा विद्यालयसँगै रामेछाप नगरपालिकाका एक विद्यालयलाई गरी जम्मा 4वटा विद्यालयलाई केसीले ब्याग वितरण गरेको हो। समाजसेवी केसीले मन्थली नगरपालिका वडा नम्बर 10 चनखुमा रहेको श्री सरस्वती माध्यमिक विद्यालय, श्री हरिसिद्धि माध्यमिक विद्यालय, वडा नम्बर 6 मा रहेको श्री पञ्चकन्या आधारभूत विद्यालय र रामेछाप नगरपालिका वडा नम्बर 2 मा रहेको जालपा देवी आधारभूत विद्यालय गरी जम्मा 4वटा विद्यालयहरूलाई ब्याग वितरण गर्नुभएको हो।
विशेष यस विद्यालयलाई एकदम धन्यवाद भन्न चाहेँ मैले, किनभने यो अवसर तपाईँहरूले प्रदान गर्नुभयो र यसको मध्यस्थकर्ता र यसका सबै श्रेय हाम्रो दिनेश केसीज्यूलाई जान्छ र दिनेश केसीले हामीलाई यहाँसम्म आउने यो वातावरण सिर्जना गरिदिनु भयो। र असल मित्र नेपालको विषयमा अलिकति मैले जानकारी यहाँलाई गराउनु पर्दाखेरिमा असल मित्र नेपालले केही वर्ष अगाडिबाट विशेष गरिकन यसरी नै विद्यालयसँग स्वास्थ्य अनि शिक्षा र सामाजिक विकाससँग सरोकार राख्ने निकायसँग यो साझेदारीमा काम र सेवा गरिराखेको परिस्थिति छ र यसको कार्यालय जिरी नगरपालिका वार्ड नम्बर 6 मा नै अवस्थित छ। यो असल मित्र नेपालले विशेष गरिकन धेरै ठाउँको विद्यालयहरूमा, विशेष गरिकन नेपालका विभिन्न ठाउँको विद्यालयहरूमा यस्तै बालबालिकाहरूको बिचमा पोसाक, स्टेसनरी, ब्याग लगायत विभिन्न सामग्रीहरू वितरण गर्दै यहाँसम्म आएको छ। र आज यो अवसरमा आज मन्थली 10 मा पनि हामीले यो अवसर प्राप्त गऱ्यौँ र यहाँहरूले यो मौका हामीलाई दिनुभयो, यहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद। यसको उद्देश्य असल मित्र नेपालले यहाँका हाम्रा विद्यार्थी भाइ बहिनीहरू कमजोर हुनुहुन्छ भन्ने खातिर पनि होइन, यहाँका अभिभावकहरूको आर्थिक अवस्था कमजोर भन्ने हिसाब किताबले पनि होइन, तर यो चाहिँ एउटा उपहार स्वरूप विद्यालयमा पुग्दा हाम्रो भाइ बहिनीहरूको बिचमा पुग्दा भाइ बहिनीहरूलाई के उपहार दिने त भन्दा केही न केही उपहार दिनुपर्छ भन्ने खातिर यसरी अघि बढ्दछ। र यो एउटै मात्रै यहाँ हाम्रो स्वार्थ पनि छैन, स्वार्थ पनि छैन, एउटै स्वार्थ के हो भने यसले यो उपहारले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई अझ प्रोत्साहन मिलोस्, उत्साह मिलोस्, निरन्तर रूपमा विद्यालय आउने वातावरण सिर्जना हुन सकोस् र यो उद्देश्यको साथ यो संस्थाले अघि बढाइराखेको कार्यक्रमहरू हुन्।
असल मित्र नेपाल जिरी दोलखाको सहयोगमा केसीले चारवटै विद्यालयका विद्यार्थी भाइबहिनीहरूलाई झन्डै 2 लाख बराबरीको 350 थान ब्याग वितरण गर्नुभएको हो। दुईवटा विद्यालयलाई हिजै वितरण गरिएको र बाँकी दुईवटा विद्यालयलाई भने आज वितरण गरिएको समाजसेवी केसीले जानकारी दिनुभयो।
नमस्कार, मेरो नाम शिवारी बस्नेत। म श्री सरस्वती माध्यमिक विद्यालयबाट छात्र शिवारी बस्नेत कक्षा 10बाट बोलिरहेको छु। असल मित्र नेपाल संस्थाबाट हामीलाई ब्याग वितरण गरिरहेको छ। यसले हामीलाई धेरै प्रभावित बनाएको छ। हामीले यसबाट पढ्न।
पढ्नलाई स्कुलमा नआउन सक्ने विद्यार्थीहरू यसबाट पढ्नलाई आउने र यसबाट विभिन्न खुसी बनेको छ। यसबाट हामीले धेरै सन्तुष्टि पाएको छ। यसबाट हामी सबै विद्यार्थीहरू लगायत शिक्षकहरू समेत खुसी बनेका छौँ। यस असल मित्र नेपालबाट हामीलाई तर सरकारबाट हामीलाई बुक त दिन्थ्यो तर झोला दिँदैन, ब्याग दिँदैन थियो। यसले गर्दाखेरि हामीले विभिन्न पानी पर्दादेखि हरेक चिजबाट हामीले झोलामा बुक हाल्न नपाएर बुकहरू भिज्ने र आगोमा सेकाउँदाखेरि बुक समेत डढ्ने यस्ता सम्भावना पनि बढिरहेको छ। यसबाट हामीले यस जोखिमबाट हामीले यस जोखिम हामीले न्यूनीकरण गरिसकेको छ। यस जोखिमबाट हामीलाई असल मित्र नेपालबाट हामीलाई ब्याग वितरण गरेर आज धेरै खुसी बनाएको छ। यसै गरी अन्य कार्यक्रम पनि लिएर आउनलाई हामी यस असल मित्र नेपाललाई हामी फेरि अनुरोध गर्दछौँ।
नमस्कार, मेरो नाम अनिता बोहरा, म यस सरस्वती माध्यमिक विद्यालयको कक्षा 10 को अध्ययनरत विद्यार्थी हो। असल मित्र नेपालले झोला वितरण कार्यक्रम राखेको थियो। यो कार्यक्रम वितरण पनि भइसक्यो, सबै विद्यार्थीहरूले झोला पनि पाइसकेका छन्। हाम्रो विद्यालय एक दुर्गम जिल्लामा रहेको विद्यालय हो। यस विद्यालयमा बर्खाको बेलामा धेरै झरीहरू पर्दाखेरि विद्यार्थीहरूको सङ्ख्या पनि कम भएको देखिन्छ, किनभने विद्यार्थीहरू आफ्नो किताब कपी किताबहरू भिज्ने डरले विद्यार्थी नै विद्यालयमा आउँदैनन्। पानी पर्दाखेरि विद्यार्थीको सङ्ख्या घट्ने र अरू बेला विद्यार्थीको सङ्ख्या ठिकै मात्रामा हुने रहेको छ। झोला वितरणको कार्यक्रमले गर्दा विद्यार्थीहरूले आफ्नो किताब भिज्छ भन्ने डर नमानिकन विद्यालय आउन सक्छन्। यस झोला वितरण कार्यक्रमले विद्यार्थीहरूमा आफू स्कुल गएर पढ्न सक्छु भन्ने भावनाको विकास भएको छ। कतिपय यस असल मित्र नेपालले गरेको कार्यक्रमले निकै राम्रो छ। आगामी दिनमा पनि यस्तै कार्यक्रमहरू गर्दै जाने हो भने विद्यार्थीहरूलाई पढ्नका लागि धेरै प्रेरणा मिल्ने थियो भन्ने कुरा म यही टुङ्ग्याउन चाहन्छु।
आफूले सके जति जिल्लाका विद्यालयहरूलाई सक्दो सहयोग गर्छु, मेरो सानो सहयोग नै विद्यालयको निम्ति ठुलो हुनेछ, केसीले भन्नुभयो। उहाँले आफ्नो सक्रियतामा विद्यालयका विद्यार्थीहरूलाई सहयोग गर्न पाउँदा निकै खुसी भएको र असल मित्र नेपाललाई विशेष धन्यवाद समेत दिनुभएको छ। बर्खायामको प्रवाह नगरी विद्यालयको निम्ति ब्याग वितरण गरेकोमा हामी सिङ्गो विद्यालय परिवार खुसी भएका छौँ। आउँदो भावी दिनहरूमा पनि यस्तै सहयोगको अपेक्षा लिएका छौँ। श्री सरस्वती माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कल्याणी चौहानले बताइन्। हरिसिद्धि माध्यमिक विद्यालयका प्रधानाध्यापक चन्द्रबहादुर कार्कीले पनि समाजसेवी दिनेश कुमार केसीले विद्यालयको निम्ति ठूलो सहयोग पुर्याएकोमा केसी लगायत असल मित्र नेपालका सम्पूर्ण टिमलाई धन्यवादसँगै सफलताको शुभकामना पनि व्यक्त गर्नुभएको थियो। आफूहरूले अध्ययन गर्ने किताबको लागि बर्खायामको समयमा सुरक्षितको लागि झोला पाएकोमा चारवटै विद्यालयका सम्पूर्ण अभिभावक, शिक्षक, शिक्षिका र विद्यार्थीहरू खुसी भएका छन्। कार्यक्रममा मन्थली नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष गोपीलाल तामाङ, वडा नम्बर 6 का अशोक कुमार तामाङ, असल मित्र नेपालका संस्थापक अध्यक्ष ज्ञानबहादुर सुनवार, बुद्धिजीवी, समाजसेवी, अभिभावक, शिक्षक, शिक्षिका र विद्यार्थी लगायत पत्रकारको उपस्थिति रहेको थियो। दर्शकवृन्द, हजुरहरूको लागि यो समाचार कस्तो लाग्यो? उचित सल्लाह सुझाव भने दिन नभुल्नुहोला। सँगै लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न भने पनि हामीलाई नभुल्नुहोला। धन्यवाद।